पत्रकार हो र?
सञ्चालक।
ऊ पत्रकार हो र? ऊ त सञ्चालक हो नि त, होइन?
सञ्चालक हुन् नि त अनि। हजुर।
एउटा हस्पिटल सञ्चालन गर्ने सञ्चालक डाक्टर हुन्छ? हुँदैन नि।
होइन, तर कैलाश सिरोहिया त फेरि त्यहाँ छापेर
कैलाश सिरोहिया भनेको पत्रकार हो र? ऊ त पत्रकार होइन, ऊ त एउटा मिडिया हाउसको अध्यक्ष हो। सबैभन्दा पहिला कुरा त तपाईँलाई उसलाई अधिनायक कसले बनायो? यही नेपाली काङ्ग्रेसको पालामा दिएको होइन। एउटै व्यक्तिलाई तपाईँलाई टेलिभिजन इजाजत दिने, त्यही व्यक्तिलाई पत्रकारिताको पनि के अरे तपाईँको पत्रिकाको पनि दिने, त्यही व्यक्तिलाई टिभी टेलिभिजनको पनि दिने, होइन?
पत्रिका। हजुर
त्यही व्यक्तिलाई रेडियोको पनि दिने, त्यही एफएमको पनि दिने। सञ्चार क्षेत्र सबै एउटा व्यक्तिलाई जिम्मा लाउन मिल्छ, होइन?
हजुर
अनि एउटा त्यो व्यक्तिले कान्तिपुर मिडियाले तपाईँलाई टिभीमा जे बजाउँछ कान्तिपुर पत्रिका त्यही लेख्छ, होइन? त्यही कुरा रेडियोमा बोल्छ, त्यही कुरा एफएममा बोल्छ। अनि तपाईँको एउटा भ्रमहरू झुटोको खेतीहरू गर्यो भने पनि 15 वर्ष नपुगेको मान्छेको नागरिकता कसरी बन्यो, एउटा कुरा।
हजुर
अनि अर्को कुरा, नागरिकता यताबाट तपाईँलाई उसलाई नागरिकता दिँदै गर्दाखेरि 18 वर्ष भनेर लेखिया छ, होइन?
हजुर, त्यही।
र पछाडि तपाईँलाई कसले त्यो भेरिफाई गरेको, भेरिफाई गर्ने मान्छेको सिग्नेचर पनि छैन र जारी मिति कहिले त्यो पनि छैन। ए बाबा, शङ्कास्पद छैन।
हजुर
पटक पटक निम्तो गर्दाखेरि उहाँले धम्क्याउने नजानी, अनि उहाँको कार्यालयमा गएर समातेर लिएर जानु परेन। लिएर जाँदाखेरि तपाईँलाई अहिले प्रेस स्वतन्त्रताको हनन भयो भनेर रोइरो मचाउनेहरू यी व्यक्तिहरू पत्रकारिताको खोल ओढेर हिँडेका यी तपाईँका बुवासाहरू हुन्।
हजुर,
नियम कानुन र संविधान अनुसार जे गर्न मिल्छ गृह प्रशासनले त्यसमा किमार्थ पनि नचुकिकन पार्टी ढल्छ भने ढलोस्, पार्टी आजै लड्छ भने लडोस्, गृहमन्त्रीको पद आजै खुस्किन्छ भने खुस्कियोस्, तर किमार्थ पनि औलो कमाउनु पर्ने, तिग्रो कमाउनु पर्ने र कति पनि डराउनु पर्ने जरुरी छैन। फटाफट अघि बढ्न सक्छन्।
सर स्वागत छ। पछिल्लो हेर्नुहोस् त, अहिले गृहमन्त्री सञ्चार क्षेत्रबाटै सञ्चारकर्मबाटै गृह मन्त्रालयसम्म पुगेका व्यक्ति अहिले गृहमन्त्री भइरहेको अवस्थामा अहिले कैलाश सिरोहिया जुन देशको चौथो अङ्ग भनिन्छ, चौथो अङ्गको बलियो खम्बा कान्तिपुरलाई, कान्तिपुरका सञ्चालक अहिले पक्राउ परेको अवस्था छ।
धन्यवाद यहाँहरूलाई।
अहिले पत्रकार महासङ्घदेखि लिएर पत्रकारका बिल्कुल विभिन्न सङ्गठनहरू होइन, सम्पादकहरूले चाहिँ यसलाई चाहिँ सरकारको गृहमन्त्रीको प्रेसमाथिको दमन हो, प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर प्रतिक्रियाहरू सम्पादकीयहरूदेखि लिएर विभिन्न आइरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला कुरा अहिले हामीले बुझ्नुपर्ने र सारा संसारले नबुझेको र बुझेको कुरा के होइन, अब अहिले कैलाश सिरोहियाको जुन तपाईँको गिरफ्तारको प्रकरण छ, त्यहाँ कहाँनिर आएर जोडियो के प्रेस स्वतन्त्रताको कुरो, होइन?
हजुर हजुर, होइन उनी के अरे सञ्चालक सञ्चालक हुन् नि त अनि।
ऊ पत्रकार हो र? ऊ पत्रकार हो र? ऊ त सञ्चालक हो नि त, होइन?
हजुर।
एउटा हस्पिटल सञ्चालन गर्ने सञ्चालक डाक्टर हुन्छ? हुँदैन नि।
होइन, तर कैलाश सिरोहिया त फेरि त्यहाँ छापेर
कैलाश सिरोहिया भनेको पत्रकार हो र? ऊ त पत्रकार होइन, ऊ त एउटा मिडिया हाउसको अध्यक्ष हो, होइन? र साँच्चै भन्ने हो भने तपाईँ एक किसिमको तपाईँ मिडियाको माफिया हो।
होइन, त्यो मिडिया हाउस
आजसम्म माफिया तन्त्र चलाइरहेको। तपाईँलाई नेपालका इतिहासलाई पल्टाएर हेर्नुहोस्, धेरै ठुल्ठुला कम्पनीहरू प्लान गराएको छ यिनीहरूले, होइन?
कैलाश सिरोहिया हजुर
सबैभन्दा पहिला कुरा त तपाईँलाई उसलाई अधिनायक कसले बनायो? यही नेपाली काङ्ग्रेसको पालामा दिएको होइन। एउटै व्यक्तिलाई तपाईँलाई टेलिभिजन इजाजत दिने, त्यही व्यक्तिलाई पत्रकारिताको पनि के अरे तपाईँको पत्रिकाको पनि दिने, त्यही व्यक्तिलाई टिभी टेलिभिजनको पनि दिने, होइन?
पत्रिका। हजुर
त्यही व्यक्तिलाई रेडियोको पनि दिने, त्यही एफएमको पनि दिने। सञ्चार क्षेत्र सबै एउटा व्यक्तिलाई जिम्मा लाउन मिल्छ, होइन?
हजुर
अनि एउटा त्यो व्यक्तिले कान्तिपुर मिडियाले तपाईँलाई टिभीमा जे बजाउँछ कान्तिपुर पत्रिका त्यही लेख्छ, होइन? त्यही कुरा रेडियोमा बोल्छ, त्यही कुरा एफएममा बोल्छ। अनि तपाईँको एउटा भ्रमहरू झुटोको खेतीहरू गर्यो भने पनि जनताले पत्याउन बाध्य भएका थिए। त्यसो हुँदाखेरि एक किसिमको अधिनायकवाद हो कान्तिपुर पत्रिका भनेको हो। नत्र हो भने तपाईँलाई 34 पेज पुगेको कान्तिपुर पत्रिका अहिले दुब्लाएर 3 पेजमा किन आएको छ? उसको हैसियतको कारणले गर्दा, उसको व्यक्तिगत कारणले गर्दा पनि हो, होइन?
अहिले प्रिन्ट त्यो
त्यो कान्तिपुर पत्रिकाको कुरा यतातिर गरेँ। अर्को तपाईँ अहिले कैलाश सिरोहियाको कुरा गर्नुभयो, कैलाश सिरोहिया किन परेर भित्र भन्ने सन्दर्भमा उसले त
हजुर
नागरिकता दुईटा नागरिकता छ, होइन?
हजुर
त्यो दुईटा नागरिकतालाई तपाईँले छानबिन गर्नुपर्ने जरुरत देखियो।
हजुर
कुरा बुझ्नु भएन? सबभन्दा पहिला कुरो हामीले सिम्पल भाषामा हेर्ने, उनले उनको जन्ममिति छ 2019 सालमा, होइन?
हजुर हजुर,
नागरिकता बनेछ 2033 सालमा, होइन?
33 34 भनेको छ।
33-34 आर्थिक वर्ष बनेको छ, होइन?
हजुर
त्यो 19 सालको पनि मङ्सिरमा जन्म छ, 8 महिनामा, होइन?
हजुर हजुर,
33 सालमा हेर्दाखेरि तपाईँको 15 वर्ष पनि मान्छे पुगेको हुँदैन, होइन?
34 गर्दाखेरि पुग्दैन।
34 गर्दा नि 15 वर्ष पुगेको हुँदैन।
हजुर
15 वर्ष नपुगेको मान्छेको नागरिकता कसरी बन्यो, एउटा कुरा।
हजुर
अनि अर्को कुरा, नागरिकता यताबाट तपाईँलाई उसलाई नागरिकता दिँदै गर्दाखेरि 18 वर्ष भनेर लेखिया छ, होइन?
हजुर, त्यही।
र पछाडि तपाईँलाई कसले त्यो भेरिफाई गरेको, भेरिफाई गर्ने मान्छेको सिग्नेचर पनि छैन र जारी मिति कहिले त्यो पनि छैन। ए बाबा, शङ्कास्पद छैन, छ नि।
हजुर
ल त्यो कुरा पनि छोडिदिउँ, मान्यौँ।
हजुर हजुर
उनले अहिले आधिकारिक नागरिकता भनेर बोकेर हिँडेको नागरिकता, होइन, जुन नागरिकतामा उनले सबै ठाउँमा राखेका छन् क्या, त्यो नागरिकताको नम्बर भएको व्यक्ति अहिले अर्को हो, धनुषाको समथिङ के तेलीको नाममा नागरिकता छ, होइन?
हजुर हजुर हजुर
भनेपछि ए बाबा, मैले तपाईँको एउटा जिल्ला प्रशासन कार्यालयको नागरिकता, मेरो नम्बरको नागरिकता कसैले बोकेर हिँड्यो भने मैले कारबाही उजुरी गर्ने कि नगर्ने, गर्ने नगर्ने भन्नु न, गर्न पाउँछ पाउँदैन।
हजुर हजुर, त्यो गर्नु म यो विषय।
त्यसो हुँदाखेरि कैलाश सिरोहियाको यो नागरिकता प्रकरणको जुन केस छ नि, त्यो कारणले गर्दाखेरि यहाँ सबै कुरा बाजिन आएपछि यो कुरा उनीहरूले आफैले गएर रिट हालेर सर्वोच्चमा रिट हाल्दाखेरि सर्वोच्चले चाहिँ उसलाई पक्राउ पुर्जी जारी गर्नु, उसलाई समातेर कारवाही गर्नु अथवा उसलाई चाहिँ अनुसन्धान गर्नु भनेर तपाईँको अदालतले आदेश दिने।
हजुर हजुर, पक्राउ।
अदालतको आदेशमा तपाईँको देशको तपाईँको राष्ट्रिय सेवक प्रहरीले उहाँलाई पटक पटक निम्तो गर्दाखेरि उहाँले धम्क्याउने नजानी, अनि उहाँको कार्यालयमा गएर समातेर लिएर जानु परेन।
हजुर
लिएर जाँदाखेरि तपाईँलाई अहिले प्रेस स्वतन्त्रताको हनन भयो भनेर रोइरो मचाउनेहरू यी व्यक्तिहरू पत्रकारिताको खोल ओढेर हिँडेका यी तपाईँका बुवासाहरू हुन्।
हजुर, भन्नाले यो व्यक्तिगत मुद्दालाई चाहिँ संस्थासँग जोडियो भने।
व्यक्तिगत मुद्दालाई दिशान्तरण गर्नको निमित्त यो तपाईँलाई अहिले यो तपाईँको मोडिरहेको छ क्या।
हजुर,
यी पत्रकारको खोल ओढेर देशलाई खोक्रो बनाउनेहरू, माफिया तन्त्र चलाउने माफियाहरू हुन् यिनीहरू।
त्यसो सर म यो विषयमा आएँ, ल ठिक छ। यो पत्रकारिता भन्नाले संस्थागतमा गलत जोडियो, यसलाई गलत हो भन्ने तपाईँको टिप्पणी रहिरहँदाखेरि जस्तो अहिले तपाईँ हामीले जुन बोकिरहेछौँ, जुन नागरिकता भनेर बोकिरहेछौँ, त्यो हामीले जारी गर्ने होइन, हामीले सम्बन्धित निकायले जारी गरिदिने हो, हामीले प्रक्रिया पुर्याउने हो। वडादेखि लिएर तपाईँको प्रशासनमा गएर प्रक्रिया पुर्याएर लिएर हिँड्छौँ। त्यो अरू व्यक्तिको नाममा छ कि नै भनेर हामीलाई जानकारी हुँदैन, त्यसमा अधिकृतले सिग्नेचर गर्यो गरेर भन्ने हुँदैन।
नै यसमा यस्तो छ, सबभन्दा पहिला कुरा होइन,
भनेपछि तपाईँ हाम्रो नागरिकता पनि के अरे अरूको नाममा सार्वजनिक भएको छ कि नै भनेर हामीले कसरी थाहा पाउने?
सबैभन्दा पहिला कुरा हजुरले गएर वेबसाइटमा गएर आफ्नो नागरिकता नम्बर हान्नुहोस्, कसको नाममा छ लिएर आउँछ, कुरा बुझ्नु भएन।
घट्टामा सिग्नेचर छ कि नै हामीलाई थाहा हुँदैन नि सर। हजुर
अब जुन अहिले कैलाश सिरोहियाको कुरा छ, कैलाश सिरोहिया जस्तो मान्छेले नागरिकता लिँदाखेरि तपाईँको नागरिकता दिने अधिकारीको सिग्नेचर चाहिँदैन, अधिकारीको सिग्नेचर नभएको नागरिकता छ होइन।
हजुर हजुर हजुर
र जारी मिति तपाईँको नागरिकता पछाडि जारी मिति छ नि त, कुन जिल्लाबाट कहिले जारी भएको भनेको जारी मिति छ नि, जारी मिति शुद्ध नभएको फर्जी नागरिकता छ एउटा कुरा।
हजुर
अर्को नागरिकता जुन छ, अर्को नागरिकता छ अर्को व्यक्तिको नाममा छ है, यो कुरा हेर्नु होला।
हजुर
अर्को कुरा के छ भने कैलाश
हजुर,
सिरोहियाले तपाईँलाई कसरी वंशको नाममा नागरिकता लिए?
उहाँले
कैलाश सिरोहियाको दाईहरूको र दाईहरूको भाइहरूको नागरिकता चाहिँ अङ्गीकृत हुने, कैलाश सिरोहियाको नागरिकता चाहिँ कसरी वंशको नाताले हुने?
जन्मसिद्ध के अरे नेपालमै जन्मेको भएर जन्मसिद्ध वंशजको नागरिक भन्नुभएको छ।
जन्मसिद्ध र त वंश त फरक हो नि त। जन्मसिद्ध वंशगत नाता हुनलाई त कैलाश सिरोहियाको बाउ पनि त नेपालमा जन्मेको नागरिकताधारी हुनु पर्यो नि, होइन?
हजुर, उहाँको बुवा अङ्गीकृत नागरिक।
एउटा कुरा। अर्को कुरा तपाईँले हेर्नुहोस्, विकिपिडिया जस्तो तपाईँलाई उसमा जानुभयो भने, वेबसाइटमा जानुभयो भने तपाईँलाई त्यो व्यक्तिको डिटेल्स हुन्छ।
हजुर
त्यो व्यक्तिको डिटेल्समा कैलाश सिरोहियाले होइन उनको जन्म भन्दाखेरि तपाईँको कहिले नेपाल, कहिले इन्डिया, कहिले नेपाल, कहिले इन्डिया भनेर तपाईँको विकिपिडिया मिडियालाई सिधा तङ गरिसकेपछि अहिले उनले तपाईँलाई एडिट गर्न नमिल्ने गरी विकिपिडियाले उसको तल लक गरेको छ।
हजुर,
त्यसो हुँदाखेरि ऊ त विवादास्पद छ नि त त्यो कुराहरू। त्यो गरी अब देशमा एउटा पत्रकारिताको खोल उडेर यतिका वर्षसम्म तपाईँलाई मिडिया तन्त्र चलाइरहँदा, माफियागिरी चलाइरहँदाखेरि त्यहाँ घुसखोरीका कुराहरू भयो होला, ब्ल्याकमेलिङका कुराहरू भयो होला, त्यो आफ्नो ठाउँमा छन्, त्यो राज्यले हेर्ने छानबिनको कुरा परक पार भयो के।
यो फरक पाटा।
तर अहिले जुन नागरिकताको कुरा उठेछ, नागरिकताको कुरामा त लाटोले पनि देखिरहेको छ त्यो कुरा होइन।
हजुर हजुर
त्यो कुरा क्लियर हुँदाखेरि एउटा तपाईँको गृह प्रशासनले तपाईँको नागरिकताको विषयमा विवाद आयो, तपाईँको दुईवटा नागरिकता छ, त्यो पनि दुईवटा नागरिकता छ्यालब्याल्ती मार्केटमा प्रश्न देखियो, त्यो दुईवटा नागरिकता पनि अहिले विवादित भयो।
हजुर हजुर
एउटा नागरिकतामा तपाईँको जारी मिति पनि छैन, कसले सिग्नेचर गरेको त्यो पनि छैन होइन।
हजुर
अर्को नागरिकता जुन बोक्न छ त्यो नागरिकताको बोक्ने मान्छे त अर्कै छ, अर्को मान्छेले उजुरी दियो, त्यसमा तपाईँहरूलाई छानबिन गर्नु पर्यो भनेर छानबिन गर्न नपाउने नेपाल सरकारले।
हजुर।
अनि छानबिन गर्दाखेरि तपाईँको कहाँबाट प्रेस स्वतन्त्रताको हनन भयो?
तर के अरे सञ्चार गृहमै प्रहरी चाहिँ हतियारधारी प्रहरीहरू प्रयोग गर्न हुन्थेन कि सर?
किन सञ्चार गृहको कुरा गर्दाखेरि तपाईँको सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि अहिलेकै गृहमन्त्री माननीय गृहमन्त्री रवि लामिछानेलाई स्टुडियोबाट एक मिनट पनि बोल्न नदिकन प्रहरीले बुट बजार दिएर समातेर लगेको होइन।
हजुर, त्यसलाई चाहिँ गलत भनिरह गृहमन्त्रीले, अहिले फेरि त्यही गृहमन्त्रीले चाहिँ हतियार सहित सञ्चार गृहमा पठाउन त नहुनुपर्ने।
ए बाबा, सबैभन्दा सुन्नुहोस्, सबैभन्दा पहिलो कुरो यहाँ हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो यहाँ एउटा कुरा के बुझ्नुहोस् भने उसलाई तपाईँको यस्तो यस्तो कुरा आयो, तपाईँले एकचोटि पारे के अरे सम्पर्क गर्नु पर्यो भनेर बोलाउँदाखेरि म जान्न, मलाई कार्यालयमा आएर पक्राउ गर्नु भनेर उहाँले के आदेश अनुसार उहाँले आफ्नो तपाईँको षड्यन्त्र त्यहाँ तयार पारेर काङ्ग्रेसी नेताहरूलाई लाइन लगाएर त्यहाँ राखेर होइन, अनि आफ्ना तपाईँको भरौटेहरूलाई त्यहाँ बोलाएर अनि पुलिसलाई बोलाएको हो नि त।
हजुर, उहाँले त त्यसको। हजुर, भनेपछि
अनि त्यसले तपाईँको गृह प्रशासनलाई र पुलिसलाई दोष दिने, कर्मचारीलाई दोष दिने, गल्ती आफू गर्ने कर्मचारीलाई दोष दिने मिल्छ? कसलाई सिरोहिया जस्तो मान्छेले कानुनको पालना गर्नु पर्दैन? ऊ मिडियाकर्मी हो र तपाईँको साँच्चीकै तपाईँको एउटा नेपाली एउटा स्वदेशी नागरिक हो र देशलाई माया गरेर नेपालको कानुनले चल्छु भन्दाखेरि हो यो कुरा मार्केटमा आयो, मेरो छानबिन गरी पाऊँ।
अथवा मेरो नागरिकता मैले लिएको नागरिकता नम्बर कसरी फलानु व्यक्तिको नाममा नागरिकता नम्बर गयो, त्यो मेरो लागि तुरुन्त छानबिन गरी पाऊँ भनेर उसैले आफै निवेदन दिनुपर्ने होइन।
हजुर। जस्तो सर अब हेर्नु न, पछिल्लो घटनाक्रमहरू हेर्नु, कान्तिपुरले तारन्तार रवि विरुद्ध समाचार लेखिराख्नु, यो फेरि यो कैलाश सिरोहियाको नागरिकता प्रकरण त अहिलेको होइन, 2034 33-34 सालमा लेखेको भनिएको छ, अहिलेसम्म चाहिँ छानबिन नहुनु, अनि त्यसपछि रवि लामिछाने विरुद्धको समाचार तारन्तार आउनु र अनि कैलाश सिरोहिया पक्राउ पर्नु, बाघ कराउनु बाख्रा हराउनु भएको कि रविले नियोजित रूपमा मलाई पेल्लास् अनि तेरो पनि म निकालिदिन्छु भनेर निकाले हो।
ए प्रभु, सब नै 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 सबैभन्दा पहिला हेर्नु, सबभन्दा पहिला कुरा भनेको ए बाबा मार्केटमा हल्ला मात्रै भएर भने नि उजुरी त पर्नु पऱ्यो नि त, होइन?
हजुर
समथिङ के महत्त्वका व्यक्ति, महत्त्व नथरका व्यक्तिले धनुषामा होइन प्रष्ट विदेशी नागरिक भने यी नेपाली होइनन् भनेर हालेको छ, किर्ते डकुमेन्ट भनेर हालेको छ, होइन?
हजुर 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 हजुर
र त्यसै गरी तपाईँको नेपालको गृह प्रशासनलाई अथवा तपाईँको जिल्ला प्रशासनलाई तपाईँको भुलभुलैया पारेर प्रलोभनमा पारेर लिएको नागरिकता भएको कारणले गर्दा छानबिन गरी पाऊँ भनेर वैशाख 16 गते उजुरी पर्यो।
हजुर।
उजुरी परिसकेपछि बल्ल कारवाही सुरु हुने होइन र भनेको। त्यसो हुँदाखेरि अहिले रवि लामिछानेले दिशा नियन्त्रण निर्देश गर्न के अरे दिशान्तरण गर्नको लागि अथवा सहकारी प्रकरणलाई तपाईँ ओझेलमा पार्नको लागि भनेर कैलाश सिरोहिया समातेको होइन नि त। कैलाश सिरोहिया त तपाईँको अहिलेको जुन तपाईँको नियम नीति अनुसार जुन तपाईँको उसको अहिले मुद्दा दर्ता भएको छ, जुन उसमा किटानी जारी भएको छ, त्यो जाहेरी अनुसार नै अघि बढेको हो,
यो जाहेरीकर्ता चाहिँ अहिले काङ्ग्रेसको सदस्य भन्ने पनि हल्लाहरू छ, अहिले उनले सदस्यता लिएको भन्ने एउटा पर्ची पनि भएको छ, तर काङ्ग्रेसले अहिले कैलाश सिरोहिया विरुद्ध पक्राउ विरुद्ध आन्दोलनै गर्न पनि तयारी गरिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन? काङ्ग्रेसको सदस्यतामा सुन्नु न, सबभन्दा पहिला कुरो काङ्ग्रेस आफैमा एउटा ठुलो दल हो, प्रजातान्त्रिक दल हो, नेपालको पुरानो पार्टी हो।
हजुर
तर त्यो म्याचुरिटी अहिले काङ्ग्रेसले देखाउन सकेको छैन संसद हलमा, कुरा बुझ्नु भएन। त्यो दारी काङ्ग्रेसले के गर्छ भन्नेतिर त अहिले जाँदैन जाउँ, होइन?
हजुर
र अर्को कुरा उजुरी एबिसी कसले हालेसँग मतलब भएन, तर मार्केटमा देखिएको तथ्य र प्रुफ अनुसार त
हजुर। नै यदि काङ्ग्रेस सदस्यले नै उजुरी गरे हो भने सदस्यलाई उजुरी गर्न लगाउने अनि आफैले चाहिँ फेरि आन्दोलन गर्ने भनेपछि गृहमन्त्रीलाई कमजोर बनाउन, गृहमन्त्रीलाई चाहिँ त्यो असफल देखाउन हो कि?
होइन। सबैभन्दा पहिला कुरो भनेको आफै धामी आफै बोक्सी भन्छ नि, आफै बोक्सी।
हो हजुर
यो पाराको यिनीहरूको त्यो खालको चरित्र त नभएको होइन, हेर्नुहोस्, त्यो चरित्र त सर्वविदितै छ, कुरा बुझ्नु भएन। त्यसको अलावा पनि जुन अहिले तपाईँलाई यो कैलाश सिरोहियाको काण्डलाई लिएर गृहमन्त्रीसँग जोडिएको छ नि, रवि लामिछानेसँग, तुकै छैन के गृहमन्त्रीले समातेको हो र?
हजुर हजुर। त्यो त धनुषा अदालतमा
अदालतले तपाईँलाई छानबिन गर्नु भनेर आदेश दिइसकेपछि नेपालमा प्रशासन छैन, पुलिस छैन, गृह प्रशासन छैन, गृह प्रशासन अदालती प्रक्रिया अनुसार अगाडि गएको कुरा हो नि त।
हजुर अदालती प्रक्रिया।
न त सरकारको कुरा हो, न त तपाईँले गृहमन्त्रीको कुरा हो।
हजुर
ए बाबा तपाईँको यता हुँदा पनि गृहमन्त्री, उता हुँदा पनि गृहमन्त्री, उता हुँदा पनि गृहमन्त्री भन्दै दोस्रो लाग हुन्छ।
हजुर। जस्तो सर यो नागरिकताको विषय भनेको संवेदनशील विषय हो होइन, नागरिकताको विषयमा अलिकति पनि हेलचेक्राइ गर्नु हुँदैन भनिराख्दाखेरि नागरिकतामै मुद्दा खेपिरहेको गृहमन्त्री, हालका गृहमन्त्री, बालवाला गृहमन्त्री पक्राउ नपर्ने होइन, अहिले कैलाश सिरोहिया पक्राउ पर्नुको चाहिँ।
यस्तै थियो। सबैभन्दा पहिला कुरा एउटा कुरा हामीले प्रष्ट फेरि पनि नेपाली जनताले के बुझ्नुपर्छ भने नि, रवि लामिछानेको नागरिकता किर्ते होइन नि प्रभु।
हजुर हजुर
रवि लामिछाने त जुन नागरिकता पनि बनाए त्यो नागरिकता अनुसार उनी पासपोर्ट बनाएर विदेश पनि गए।
हजुर हजुर
विदेश गएर त्यहाँको सिट तपाईँको के अरे अमेरिकाको सिटिजन भइसकेपछि नेपालको नागरिकता त्याग्नु पर्यो, उनले त नेपाली नागरिकता त्यागे होइन।
हजुर हजुर।
पछि फेरि तपाईँको उताको गृह के अरे तपाईँको ग्रिन कार्ड अथवा त्यहाँको सिटिजनसिप त्यागिसकेपछि उनले फेरि पुनः प्राप्त गरौँ भनेर उनले निवेदन पनि दिएका हुन् होइन।
ग्रिन कार्ड। हजुर हजुर
त्यो निवेदन तपाईँको गृह प्रशासनमा पुगेको हो, गृह मन्त्रालय गएको, गृह मन्त्रालयले पठाउनु पर्ने लिखित पत्र तपाईँको जिल्ला प्रशासनमा चाहिँ नपठाएको होइन।
हजुर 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 हजुर
त्यो मात्रै एउटा तपाईँको एउटा त्यति उसले नपठाएको, तर त्यही नागरिकता होइन।
हजुर।
अहिले अर्को कुरा हेर्नुहोस् के तपाईँ गृह उसले तपाईँको रवि लामिछानेको पहिलाको विवरण र अहिलेको विवरण फरक छ त? छैन नि, एउटै हो नि त।
छैन, जारी मिति फरक हुन्छ कि?
जारी मिति हो, जारी मितिको लागि भनेको त ए बाबा गृह जानकारी गराएर गृह मन्त्रालयमा निवेदन दिइसकेपछि त गृह मन्त्रालयले जाने कुरा हो नि त त्यो त।
हजुर
त्यसो भए त्यो त प्रक्रियागत एउटा त्रुटि मात्रै हो, उसको त नियत गलत होइन नि त।
हजुर।
तर यहाँ त तपाईँले दुईवटा नागरिकता बोकेर हिँड्नु त नियत गलत देखिएन।
होइन, त्यो अभिलेखा हराउनु होइन, सिग्नेचर नहुनु, यसलाई चाहिँ शङ्कास्पद लागेर पक्राउ परेको भन्ने।
धेरै कुरा छ, धेरै कुरा छ। त्यसो हुँदाखेरि ए बाबा त्यसो हो भने ए बाबा दुधको दुध पानी पानी त भइहाल्छ त होइन।
हजुर।
अब अहिलेसम्म तपाईँलाई विभिन्न किसिमको तपाईँको एउटा प्रलोभनमा पारेर तपाईँको एउटा सत्ता समीकरणलाई नै यता र उता गर्न सक्ने क्षमता राख्ने, पावर राख्ने कैलाश सिरोहियाले फेरि पनि गर्लान् नि, के ठुलो कुरो भएर त गर्नलाई, उनीहरूलाई त ठुलो कुरो होइन यो।
जस्तो कैलाश सिरोहिया पक्राइ गरिराख्दा पक्राउ परेर प्रहरीले लैजाँदै गर्दाको अवस्थामा उनले एउटा अभिव्यक्ति के दिइरहेछन्, अहिले सामाजिक सञ्जालमा नि चर्चा परिचर्चा भइरहेको छ। उनले चाहिँ कसैले ठाडो उजुरीमै पक्राउ पर्ने हो भने होइन, गृहमन्त्री रवि लामिछानेले दुईटा पासपोर्ट बोकेका छन्, दुईटा देशको पासपोर्ट बोकेका छन्। मेरो यो अभिव्यक्तिलाई नै उजुरीको आधार मानिएर गृहमन्त्री पक्राउ पर यो सरकारले भनेर भनेका छन्। गृहमन्त्री रवि लामिछानेको पासपोर्ट दुईटा छ अरे नि त।
यस्तो छ, सबैभन्दा पहिला कुरो पासपोर्ट दुईटा भन्ने सवालकै कुरा हुँदैन क्या। नेपालको पासपोर्ट क्यान्सल गरेर गएपछि र त्यहाँको सिटिजन भएपछि अटोमेटिक त्यहाँको पासपोर्ट भइ नै हाल्यो होइन।
हजुर
अब यहाँ आएर तपाईँलाई उसले सिटिजन त्याग्ने बित्तिकै त्यो पासपोर्ट खोसिहाल्यो, त्यो खोस्टो, त्यसको अर्थ छैन होइन।
हजुर हजुर,
अनि नेपालमा आएर तपाईँको फेरि नागरिकता बनाएर अर्को पासपोर्ट बनाउन पाउँदैन मान्छेले, त्यसलाई दुईवटा पासपोर्ट भन्ने हो।
भनेपछि यो बेतुकको कुरो हो।
यो अहिले तपाईँलाई गृहमन्त्री, अहिलेको गृहमन्त्री रवि लामिछानेसँग पासपोर्ट र नागरिकताको जोड्नु कुनै तुकै छैन।
हजुर,
किनभने त्यो तपाईँलाई सर्वलाई सबैलाई थाहा छ, नेपालमै जन्मेका वंशजका नागरिक, वंशज हुन् उनी, वंशजको आधारमा नागरिकता बनेका हुन्, नागरिकता बनाएर विदेश गएका हुन्, विदेश गएर सिटिजन पाएका हुन्, नेपालमा नपाउने होइन, अरू थुप्रै पाएका छन्, तर क्यान्सल गरेर आउने मान्छे थोरै मात्रै छन्।
तिनीहरूको त पैतृक सम्पत्तिहरू पनि छ।
उसले अब त्यहाँनिर त्यागेर आइसकेपछि उनले नागरिकता पनि लिए, पासपोर्ट पनि लिए।
हजुर,
नागरिकता लिने क्रममा तपाईँको गृह मन्त्रालय मार्फत आउनु पर्यो जुन तपाईँको पत्र हो, जिल्ला प्रशासनमा एउटा तपाईँको प्रक्रिया फेरि पुनः नागरिकता प्राप्त पाऊँ भनेर उसले दिनुपर्ने लिखित निवेदन जिल्ला प्रशासनमा नपुगेको न मात्र हो, त्यो एउटा प्रक्रियागत त्रुटि मात्रै हो क्या उसको। तर त्यो त्रुटि भए पनि उसले त स्वीकारेन नि त।
अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। रवि लामिछानेले अब यसको चाहिँ निचोड चाहिँ कसरी ल्याउँछन्? उनीमाथि प्रश्न त उठ्यो नि त हिजो, नैतिकताको प्रश्न, संसद गृहबाट नैतिकताको प्रश्न उठ्ने व्यक्तिले अहिले फेरि
यति मात्रै हो, मैले यति भन्छु होइन, नै मैले यति भन्छु, कानुनलाई मिच्ने र कानुनलाई बाहिर जाने काम नगर्नु अहिलेको गृहमन्त्रीले। कानुनको मातहतमा रहेर जस्तो अहिले नेपाली काङ्ग्रेसका व्यक्तिहरू, नेपाली काङ्ग्रेस संसदहरूले संसद दल घेरेर जुन रोइलो मचाइरहेका छन् नि, मचाउन देऊ, उनीहरूलाई तान्न नाच्न दिए हुन्छ गृहमन्त्रीले। आफ्नो काम गर्ने, ड्याङ ड्याङ फाइल खोल्ने, यी भ्रष्टाचारीहरूलाई सबका सबलाई चिसो खोरमा पठाउने, त्यो खोर्नलाई के भ्रष्टाचारीहरूलाई र कालोबजारी गर्नेहरूलाई तपाईँको अहिलेको जुन देश लुट्ने लुटेराहरूलाई समाउनको निमित्त तपाईँको संसद हलमा गइरहनुपर्छ र होइन? पुरानो फाइल खोलेर तपाईँको एउटा रेकर्डको आधारमा र तपाईँको प्रक्रियागत आधारमा त गएर समातेर हाले हुन्छ त। त्यसरी काम गर्न काहीँ पनि रोकाउनु जरुरी छैन। नेपाली काङ्ग्रेसको बाउको वीरता होइन त्यो संसद हल। नेपाली काङ्ग्रेसका बाउको वीरता तपाईँको कुन चोरहरूले, दुई चारवटा चोरहरू, फटाहरूले, डाकाहरूले, दलालहरूले तपाईँलाई त्यो संसद हल घेर्दैमा नेपाली जनता चुप लाएर बसेका छैनन्। नेपाली जनता सत्कर्म गरेका व्यक्तिहरू र सत्कर्म गर्ने मान्छेहरू अहिले पनि तपाईँको अहिलेको गृह प्रशासनको पक्षमा छन् होइन। त्यसो हुँदाखेरि नेपालको नियम कानुन र संविधान अनुसार जे गर्न मिल्छ गृह प्रशासनले त्यसमा किमार्थ पनि नचुकिकन पार्टी ढल्छ भने ढलोस्, पार्टी आजै लड्छ भने लडोस्, गृहमन्त्रीको पद आजै खुस्किन्छ भने खुस्कियोस्, तर किमार्थ पनि औलो कमाउनु पर्ने, तिग्रो कमाउनु पर्ने र कति पनि डराउनु पर्ने जरुरी छैन। फटाफट अघि बढ्न सक्छन् गृहमन्त्रीले।
जस्तो गृहमन्त्री रवि लामिछाने बालवाला गृहमन्त्री जब नागरिकता प्रकरणमा उनी दोषी करार भएर अनागरिक बनेर एउटा प्रेस मिट गरिराख्दाखेरि उनले एउटा सन्दर्भ के उक्काएका थिए भन्दाखेरि कान्तिपुर सञ्चालकका छोरा कैलाश सिरोहियाका छोरा
सङ्गम सम्मङ सिरोहिया के हो?
सौरभ सरी के कान्तिपुरका छोराको राति मध्यरातमा रक्सीले मातिएर गाडी पल्टाएर एक्सिडेन्ट गरेर त्यो घटना नै लुकाइयो भन्ने छ।
सौर सिरोहिया।
अब त्यसमा गृहमन्त्री अब डाडु चाबी आफ्नै हातमा भएको बेलामा यो फाइल खोल्ने यसो उ गर्नुपर्ने होइन।
तिन कुनेमा
रवि लामिछाने 3 महिना भइसक्यो, सुन्नु न, 3 महिना भइसक्यो उनले चाहिँ त्यो पत्रकार सम्मेलन गरेको करिब करिब 1 वर्ष हुन पुगिसक्यो।
सबभन्दा यो जुन तपाईँको अहिलेका
उनी मन्त्रालयमै बसेको 3 महिना भइसक्दा अहिलेसम्म फाइल खोल्नु पर्दैन त्यो।
नानी यस्तो छ, सबभन्दा पहिलो कुरो हामीले फाइल खोल्ने भन्ने बित्तिकै भनेको त्यति सजिलो पनि हुँदैन। हरेक कुराको प्रक्रिया हुन्छ, सिस्टम हुन्छ, तरिका हुन्छ होइन। अब सरकारमा जाँदाखेरि हरेक कुरा काम गर्दै ए बाबा त्यसो भन्दै गर्दाखेरि कामभित्र भइरहेको पनि त होला नि, प्रोसेसहरू भइरहेको होला होइन। के अहिले कैलाश सिरोहियालाई सिधै हत्केला लागेको हो त? त्यसमा त प्रक्रियाहरू प्रोसेसहरू थिए, त्यसका प्रुफहरू जुटाउने कामहरू भयो होला। सबै कुरा बताएपछि यहाँनिर केही न केही तपाईँको
यो 3 महिनाको तयारी स्वरूप अनुरूप हो रिजल्ट भन्दाखेरिमा।
समय हो भन्ने कुरा आइसकेपछि अर्को कुरा भनेको अहिलेको जुन तपाईँको कैलाश सिरोहियालाई समातेको सरकारले होइन नि बाबा, अदालती प्रोसेस हो नि त्यो त होइन।
हजुर,
अदालती प्रक्रिया कुरा अदालतलाई नमान्ने
गृहमन्त्रीले त कारवाही गर्ने होइन, गृहमन्त्री अदालतले आदेश दियो भने सम्भवलाई भोलि सम्भव सिरोहियालाई पनि समातिन्छ भोलि त्यही एक्सिडेन्ट केसमा।
सिम किन समातिनु, सबैलाई समातिन्छ। ए बा यो एक्सिडेन्ट केसमा त तपाईँको कैलाश सिरोहियाको छोराले एक्सिडेन्ट गराएर विभत्स त्यो घटना घटायो, तर रातारात तपाईँको पावर र पहुँचको भरमा होइन, पत्रिकादेखि लिएर तपाईँको टेलिभिजनदेखि सबैमा न्युज अर्को बजाइयो होइन, र गलत तपाईँको व्यक्तिलाई त्यहाँ खडा गरेर उसलाई कानुनको भागीदार गराएर उसलाई पन्छाउने काम गरियो।
हजुर हजुर हजुर
यो त सबैको आँखामा अहिले पनि तपाईँको सर्वविदितै छ नि त होइन।
हजुर
तर त्यसलाई यो कारणले हो भनेर तपाईँलाई प्रष्टसहित तपाईँको प्रुफ र प्रमाणसहित मुद्दा हाल्ने व्यक्ति चाहियो नि। गृहमन्त्रीले गएर मुद्दा हाल्ने त होइन होला नि त।
हजुर, भोलि भोलि मुद्दा
जानु न हजुर, जाँदा नि हुन्छ हजुरले प्रुफ र प्रमाण खोजेर जानुभयो भने मुद्दा हाल्नु, मुद्दा चल्छ भोलि।
होइन, प्रमाणै छ भन्ने गृहमन्त्रीले त आफूसँग प्रमाण छ भने त आफैले हाल्न पनि भयो नि त, प्रमाण भएपछि।
होइन, यस्तो छ। अब मलाई लाग्छ जस्तो राज्य हो नि त, राज्यले एउटा व्यक्तिको पछि लाएर दौडिरहने कुरा आउँदैन, सिस्टमले जता जता जान्छ जाने क्रममा गर्छन् होला मलाई लाग्छ। हेर्नुहोस् होइन, अब तपाईँको अहिलेको गृह प्रशासनले, अहिलेको सरकारले नेपाली काङ्ग्रेस जस्तो एउटा व्यक्तिलाई पछ्याएर हिँड्ने होइन, मिडियाहरूलाई तपाईँको एउटा आफ्नो तपाईँको एउटा पहुँचमा पारेर, आफ्नो प्रलोभनमा पारेर होइन, आफ्नो पक्षमा पारेर आफ्नै पक्षमा मात्रै न्युज लेखाउने काम चाहिँ अहिलेको सरकारले गर्न मिल्दैन, नगरोस् भन्छु मैले।
त्यसो अब अन्त्यमा तपाईँले अहिलेको राजनीतिक घटनाक्रम हेर्नुहोस् त, कता कता जलिए जस्तो के तपाईँको यसलाई चाहिँ यसको समाधान कसरी होला?
होइन, यो देशमा तपाईँलाई भ्रष्टाचारी, विकृति, विसङ्गति, कुरीति होइन, कुसंस्कार अत्यन्तै मौलाएको छ। त्यो मौलाएर पनि एउटा त्यसको लिमिट त हुन्छ नि त, यो लिमिट क्रस भइसकेको छ। त्यसो हुँदाखेरि यो अब नयाँ एउटा तपाईँको फेज सुरु हुने क्रममा अघि बढेको छ। यो फेज सुरु हुने क्रममा हेर्दै जानु होला, नेपालको राजनीति पनि तपाईँलाई पाकिस्तानको जस्तो राजनीति बन्छ। अब एकले अर्कोलाई सिध्याउने, एकले अर्को पोल खोल्ने काम सुरु हुन्छ। त्यो हुनु जरुरी छ। यो जति पनि तपाईँलाई यो देशलाई लुट्ने लुटेराहरू छन् नि, यी सबै सफा हुनुपर्छ। अनि मात्रै नयाँ व्यक्तित्वहरू, नयाँ अनुहारहरू, नयाँ छवि भएका व्यक्तिहरू अगाडि गयो भने देश अघि बढ्छ। होइन भने नेपाली जनताले उही उनीहरूको रमिता हेर्नै बस्ने हो, त्यो बाहेक त केही पनि छैन।
हस् हस्, समय।
हस्, यहाँलाई पनि धन्यवाद।